नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा रुसको जासुसी ड्रोनले इटालीमा तहल्का, ट्रम्पको नयाँ कर आजदेखि, आफ्नो सेनाको संख्या बढाउँदै पुटिन, अमेरिकाको अरबौंको सम्पत्ति हुथीद्वारा नष्ट, पाक अफगानमा भूकम्प, अमेरिकी सांसदको भाषणमै रेकर्ड लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। इटालीको परमाणु अनुसन्धान केन्द्रको आकाशमा पुग्यो रुसी जासुसी ड्रोन। इटालियन सरकार कारबाही प्रक्रियामा हुथीको एक निशानामा अमेरिकाको 3.40 अर्बको सम्पत्ति नष्ट, 100 बढी जहाज ध्वस्त। आफ्ना साझेदार र प्रतिद्वन्दी देशमा आजदेखि नयाँ कर लगाउने ट्रम्पको तयारी। भारतको गुजरातमा पटाखा गोदाममा विस्फोट हुँदा 20 जनाको ज्यान गयो। यमनमाथि अमेरिकाको तीव्र आक्रमण। थप 1,60,000 युवालाई सेनामा भर्ना गर्न पुटिनको निर्देशन। नयाँ भर्ना भएका युवालाई युक्रेन युद्धमा नपठाइने सेनाका उप एडमिरलको भनाई। रुसले खेरसोनको विद्युत ध्वस्त पार्दा 45,000 मानिस अन्धकारमा। र पाकिस्तान र अफगानिस्तानमा भूकम्पको धक्का। अमेरिकामा सेनेटर बुकरले सेनेटमा 25 घण्टा भाषण गरेर बनाए नयाँ रेकर्ड। भारतमा अमेरिकी उत्पादन निर्यात गर्न लगभग असम्भव रहेको अमेरिकी तर्क। वर्ल्ड न्युज सुरु गरौं रुसी सेनामा भर्ती खोलिएको खबरबाट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 18 देखि 30 वर्ष उमेर समूहका 1,60,000 रुसी युवालाई सेनामा भर्ना गर्न निर्देशन दिएका छन्। सन् 2011 पछिको यो रुसको सबैभन्दा ठूलो सैन्य भर्ना हो। यस कदमले रुसले आफ्नो सैन्य संख्या बढाउने तयारी गरेको संकेत दिएको छ। रुसले आफ्नो कुल सैन्य संख्या 2.39 मिलियन र सक्रिय सैनिक संख्या 1.5 मिलियनसम्म बढाउनु पर्ने भनेको केही महिनापछि पुटिनको निर्देशन आएको हो। यो योजना अनुसार आगामी 3 वर्षमा 1,80,000 सैन्य बल बढ्ने बताइएको छ। रुसी सेनाका उप एडमिरलका अनुसार नयाँ भर्ना भएका युवालाई युक्रेन युद्धमा पठाइने छैन। रुसले वसन्त र शरद गरी दुई सिजनमा अनिवार्य सैन्य भर्ना गर्छ, तर यो सैन्य भर्ना 2024 को तुलनामा 10,000ले बढी हो। गत वर्षको सुरुदेखि नै भर्नाका लागि उपलब्ध युवाको संख्या बढाउन अधिकतम उमेर सीमा 27बाट 30 वर्ष बनाइएको थियो। यता भारतको गुजरातमा रहेको पटाका गोदाममा विस्फोट भएपछि आगलागी हुँदा 20 जनाको ज्यान गएको छ। अरू 5 जना घाइते भएका छन्। बनासकाठा जिल्लाको डिसा नगरमा भएको घटनामा मृतक मध्ये सबै मध्य प्रदेशबाट आएका मजदुर थिए। सुरुमा 6 जनाको ज्यान गएको पाइए पनि आगो निभाएर खोजी गर्दा मृतकको संख्या बढेको हो। विस्फोटका कारण कारखानाको स्ल्याब खसेर मजदुरहरू पुरिएका थिए। घटनाका बेला कति मजदुरहरू उपस्थित थिए भन्ने अझै यकिन हुन सकेको छैन। प्रहरीले कारखाना मालिक विरुद्ध मुद्दा दर्ता गरेको छ। सरकारले मृतकका परिवारलाई 4 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। भारतमा पटाका कारखाना र गोदामहरूमा सुरक्षाका मापदण्डहरू बेवास्ता गरिने भएकाले यस्ता दुर्घटना दोहोरिरहेका छन्। यसबीच आज बिहान पाकिस्तान र अफगानिस्तानमा भूकम्पको धक्का महसुस गरिएको छ। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा राष्ट्रिय भूकम्प विज्ञान केन्द्रले पाकिस्तानमा आएको भूकम्पको तीव्रता 4.3 रहेको बताएको छ। सोही समयमा अफगानिस्तानमा भूकम्पको तीव्रता 4.7 थियो। पाकिस्तानमा भूकम्पको केन्द्रबिन्दु जमिनभन्दा 120 किलोमिटर तल गएको बताइएको छ। अफगानिस्तानमा भूकम्पको केन्द्रबिन्दु जमिनभन्दा 193 किलोमिटर तल थियो। भूकम्पबाट के कति क्षति भयो जानकारी आएको छैन। गत शुक्रबार थाइल्याण्ड र म्यानमारमा भूकम्पको धक्का महसुस गरिएको थियो। भूकम्पले दुवै देशमा विनाश निम्त्यायो। भूकम्प प्रभावित थाइल्याण्ड र म्यानमारमा उद्धार कार्य अझै जारी छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना साझेदार र प्रतिद्वन्दी देशमा आजदेखि नयाँ कर लगाउने तयारी गरेका छन्। उनले आज अप्रिल 2 तारिखलाई अमेरिकाको मुक्ति दिवस भन्दै एक सम्बोधन कार्यक्रमको आयोजना गरी करको औपचारिक घोषणा गर्दैछन्। राष्ट्रपति ट्रम्पले आज स्थानीय समयअनुसार दिउँसो 4 बजे रोज गार्डनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि लगत्तै नयाँ कर नीति लागू हुने व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बताएकी छन्। ट्रम्पको यस नीतिले विश्वव्यापी अर्थतन्त्रलाई असर पार्ने र ठूलो व्यापार युद्ध हुने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अमेरिकाले आजदेखि घोषणा गर्ने नयाँ कर सबै देशमा लागू हुनेछ। नयाँ कर पहिले नै लागू भइसकेका करहरू बाहेक थप हुनेछ। अमेरिकाले पहिले नै आल्मुनियम, स्टील र गाडीको आयातमा कर लगाएको छ। यसका साथै चीनबाट आउने सबै उत्पादनमा उच्च कर लगाइएको छ। फेरि पनि अमेरिकाकै खबर। अमेरिकाले बुधबार विद्रोही नियन्त्रित यमनको क्षेत्रहरूमा श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको छ। लाल सागर बन्दरगाह सहर होडेइडा नजिकै भएको आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु भएको दावी हुथी विद्रोहीहरूले गरेका छन्। मिडिया रिपोर्टका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा हुथी विद्रोहीहरूको अड्डाहरूमा निरन्तर हवाई हमला भइरहेको छ। इजरायल हमास युद्ध सुरु भए यता हमास पनि यो युद्धमा मुछिएको छ, जसले गर्दा अमेरिकाले हुथीहरूलाई निशाना बनाइरहेको छ। हालैका दिनहरूमा कम्तीमा 65 जना मारिएको दावी हुथी विद्रोहीहरूले गरेका छन्। रिपोर्टहरूका अनुसार ट्रम्प प्रशासनले इरानको विस्तारित आणविक कार्यक्रमलाई लिएर दबाव बढाउन खोजिरहेका बेला अमेरिकी अभियान सुस्त हुने कुनै संकेत देखिएको छैन। त्यसैले इरान समर्थित हुथीहरूमाथि निरन्तर हवाई आक्रमणहरू भइरहेका छन्। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले हालसम्म 200 भन्दा बढी हवाई हमला गरिएको बताइन्। यसैबीच हुथी विद्रोहीले अमेरिकाको M9 drone खसालेका छन्। यसलाई अमेरिकी सेनाको सबैभन्दा अत्याधुनिक प्रविधियुक्त ड्रोन मानिन्छ। यो ड्रोनको मूल्य नेपाली 3 अर्ब 40 करोड भन्दा बढी पर्न जान्छ। स्थानीय मिडियाका अनुसार सोमबार अमेरिकाले यमनको आकाशमा यो ड्रोन प्रक्षेपण गरेको थियो। त्यसपछि हुथी लडाकुहरूले यो ड्रोन आक्रमण गरेका थिए। मिसाइल आक्रमणमा ड्रोन पुरै ध्वस्त भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले एक हुथी कमान्डरलाई उद्धृत गर्दै भनेको छ कि यो ड्रोन आक्रमण मारी प्रान्तमा भएको थियो, जुन तेल र ग्यासका लागि प्रसिद्ध छ। हुथी विद्रोहीले इरानको नम्बर 358 नामक मिसाइलले आक्रमण गरेर यो ड्रोनलाई खसालेका हुन्। यो मिसाइल कुनै पनि विमानलाई खसाल्न सक्षम मानिँदै आएको छ। हुथीले खसालेको अमेरिकी ड्रोनलाई उच्च गुणस्तरको ड्रोन मानिन्छ। खासमा M9 ड्रोनहरू 40,000 फिट अर्थात् 1210 मिटर भन्दा माथिको उचाइसम्म उड्न सक्छन् र 30 घण्टा भन्दा बढी हावामा नै रहन सक्ने क्षमताका छन्। हुथी सेनाका प्रवक्ता ब्रिगेडियर जनरल याहया सारीले यसलाई ठूलो विजय भनेका छन्। सारीले भने कि अमेरिकी सरकारले यमनमा जानी जानी दमनकारी रवैया अपनाइरहेको छ, जुन हामी बदला लिइरहेका छौं। हुथी विद्रोहीहरूले गाजामा युद्ध नरोक्दासम्म उनीहरूले नियन्त्रित समुद्रमा कार्गो जहाजहरू अवरुद्ध गरिरहने समेत पुनः बताएका छन्। अर्कोतर्फ अमेरिकाले भने हुथी विद्रोहीलाई थप पीडा दिने चेतावनी दिएको छ। अब अमेरिकी सिनेटर माथिल्लो सदनका सांसद कोरी बुकरले सिनेटमा अहिलेसम्मकै सबैभन्दा लामो भाषण गरेर रेकर्ड कायम गरेको प्रसंग। अमेरिकाको न्यू जर्सीलाई प्रतिनिधित्व गर्ने सिनेटरले सोमबार साँझ सिनेटको मञ्चमा उभिएर 25 घण्टा 4 मिनटसम्म लगातार भाषण गरेका थिए। डेमोक्रेट पार्टीका राजनीतिज्ञ बुकरले यो भाषण ट्रम्प प्रशासनको आलोचनामा बिताए। उनले यसलाई अमेरिकी इतिहासको गम्भीर र अत्यावश्यक क्षणको संज्ञा दिए। यसअघि अमेरिकी सिनेटमा सबैभन्दा लामो भाषण गर्ने रेकर्ड रिपब्लिकन पार्टीका सिनेटर स्ट्रोम थर्मन्डको नाममा थियो। उनले सन् 1957मा नागरिक अधिकार ऐन विरुद्ध 24 घण्टा 18 मिनटसम्म लगातार भाषण गरेका थिए। अमेरिकाले भारतलाई बढी कर लगाउने अनुचित र हानिकारक देशको सूचीमा राखेको छ। सोमबार व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले पत्रकार सम्मेलन गरेर उक्त कुरा बताएको भारतीय पत्रिका the Indian एक्सप्रेसले उल्लेख गरेको छ। उनले आफ्नो देशका कृषि उत्पादनमा भारतले 100% भन्सार र अन्य कर लगाएको बताइन्, जसका कारण भारतमा अमेरिकी उत्पादन निर्यात गर्न लगभग असम्भव भएको उनले बताएकी छिन्। प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार भारत बाहेक युरोपियन युनियनले अमेरिकी डेरी उत्पादनमा 50%, जापानले अमेरिकी धानमा 700% र क्यानाडाले अमेरिकी नौनी र चीजमा 300% कर लगाएका छन्। उनीहरूले अनुचित व्यापारिक अभ्यास गरेको लेभिटको आरोप छ। उता रुसको आक्रमणपछि दक्षिणी युक्रेनका हजारौं मानिस विद्युतविहीन भएका छन्। रुसले अमेरिका र युक्रेनको पूर्ण र शर्तरहित युद्धविराम प्रस्ताव अस्वीकार गरेको छ, तर युक्रेनी ऊर्जा केन्द्रहरूमा आक्रमण नगर्ने अस्थायी सहमति भएको बताएको छ। यद्यपि युक्रेनले भने रुसले बारम्बार ऊर्जा संरचनामा प्रहार गरिरहेको आरोप लगाएको छ। आज बिहान अर्को रुसी आक्रमणले खेर्सोनको विद्युत ध्वस्त पार्दा 45,000 मानिस अन्धकारमा परेका छन्। युक्रेनी विदेश मन्त्री आन्द्रे सिबिगाले पत्रकार सम्मेलनमा बताए। फेब्रुअरी सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेदेखि नै युक्रेनी ऊर्जा प्रणाली र विद्युत गृहहरूमा निरन्तर हवाई आक्रमणहरू गरिरहेको छ। त्यसैगरी रुसले पनि युक्रेनलाई रुसी ऊर्जा केन्द्रहरूमा आक्रमण गरेको आरोप लगाएको छ। मस्कोका अनुसार मंगलबार रुसको बेलगोरोड क्षेत्र र मस्को नियन्त्रणमा रहेको युक्रेनी क्षेत्र जापोरिजामा नयाँ आक्रमणहरू भएका छन्। युरोपमा अशान्तिको बीचमा एक रुसी जासुस ड्रोन इटालीमा भेटिएको छ। सो ड्रोन देखेपछि इटालियन सरकार कारवाही प्रक्रियामा गएको छ। उच्च सरकारी अधिकारीहरूले आतंकवाद र जासुसीलाई ध्यानमा राखेर सम्पूर्ण मामिलाको अनुसन्धान थालेका छन्। अनुसन्धानपछि थप कारवाही गरिने जनाइएको छ। इटालीका समाचार माध्यमका अनुसार इटालीको मागियोर तालको किनारमा रहेको स्प्रान्ट सहरमा रहेको युरोपेली संयुक्त अनुसन्धान केन्द्र JRC मा व्यावसायिक ड्रोन उडेको देखिएको हो। ड्रोनको खिचिएको तस्बिरले यो रुसको भएको खुलासा गरेको जनाइएको छ। यो ड्रोन उडेको इटालीको स्थान भने परमाणु अनुसन्धानसँग सम्बन्धित छ। यहाँ ड्रोन उडाउन प्रतिबन्ध लगाइएको छ। यही कारणले आकाशमा ड्रोन देखेर इटालीका वरिष्ठ अधिकारीहरूको निद्रा हराउन पुगेको थियो। इटालीका रक्षा मन्त्री गुइडो क्रोसेटोका अनुसार सम्भावित सैन्य वा औद्योगिक जासुसीका आरोपहरू धेरै गम्भीर छन्। सो क्षेत्रका स्थानीय अधिकारीहरूले पहिले रिपोर्ट गरेको ढाँचासँग मेल खाएको छ। क्रोस्टो भन्छन्, यहाँ एक हाइब्रिड युद्ध चलिरहेको छ। यो जति लुकेको छ त्यति नै खतरनाक, निरन्तर र निस्सासिने खालको छ। यसमा लक्षित साइबर आक्रमणहरूको मिश्रण समावेश छ। सैन्य र औद्योगिक टेक्नोलोजीहरू र प्याटेन्टहरूको चोरी साथै अन्य धेरै शत्रुतापूर्ण कार्यहरू भइरहेका छन्। यद्यपि इटालीका रक्षा मन्त्रीले मुखै फोरेर ड्रोनका लागि रुसलाई जिम्मेवार भनिसकेका त छैनन्, तर नेटोले भने पक्कै पनि यो कार्य रुसको नै भएको दावी गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।